एसईईको रिजल्ट पनि आइसकेको छ। यदि तपाईँ फुल स्कलरसिपमा 11 12 पढ्न चाहनुहुन्छ भने यो तपाईँको लागि, तपाईँको छोराछोरीहरूलाई 11 12 फुल स्कलरसिपमा पढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अब भिडियो सुरु गरौँ। कक्षा 11मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि अनलाइन आवेदन भर्ना सम्बन्धी यो सूचना आएको छ। प्रथम पटक प्रकाशित मिति 2081 साल 3 महिना 54 गते रहेको छ र काठमाडौँ महानगरपालिका अन्तर्गतको संस्थागत शिक्षण संस्थामा कक्षा 11मा भर्ना भई छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइने छ र यसका लागि देखाएको तालिम बमोजिम परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धी विद्यार्थी तथा अभिभावकहरूमा यो जानकारी गराइन्छ र महानगरपालिकाको वेबसाइट entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन दिन सकिनेछ। र परीक्षामा सोधिने प्रश्न विषय क्षेत्र माध्यमिक तह कक्षा 10का पाठ्यक्रममा आधारित 100वटा वैकल्पिक वस्तुगत हुनेछ। 100वटा वैकल्पिक वस्तुगत प्रश्नहरू आउनेछन्। परीक्षाको तालिका, अनलाइन आवेदन फारम भर्न सुरु हुने मितिहरू 2081 साल असार 15 गते बिहान 10 बजेदेखि हुनेछ र अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति 2081 साल असार 29 गते शनिबार राति 11 बजे 11:59 बजेसम्म हुनेछ। 11 बजेर 59 मिनटसम्म हुनेछ र परीक्षा सञ्चालन हुने मिति 2081 साल साउन 4 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुनेछ। पुनश्च विद्यालय गढ छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण पछि प्रकाशन गरिनेछ र छात्रवृत्तिको नतिजा प्रकाशन भए पश्चात मात्र विद्यार्थी भर्ना हुनु विद्यार्थीहरूमा अनुरोध गरिन्छ र नतिजा प्रकाशन हुनु अगाडि नै भर्ना भएको विद्यार्थीहरूलाई छात्रवृत्ति प्राप्तिको लागि सहजीकरण गर्न नसकिने बेहोरा जानकारी गराइन्छ र विस्तृत विवरण काठमाडौँ महानगरपालिकाको वेबसाइट www.kathmandu.gov.np मा उपलब्ध गराइन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र आउँदो दिनहरूमा यस्तै भिडियोहरू यस च्यानलमा अपलोड भइराख्ने गर्छन् र त्यस कारणले तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला।